सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री वेदव्यासाय नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वित विनन्दित पीताम्बरधारी उनै भगवान श्री राधा सर्वेश्वर उनै पुरुषोत्तमको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप बृहन नारदीय महापुराण अन्तर्गत पुरुषोत्तममास माहात्म्य। पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा पुरुषोत्तम मास महात्म्यलाई हेरेर श्रवण गरेर पुण्यको भागी बन्नुहुने सम्पूर्ण पुण्यात्मा भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे, ओम पुरुषोत्तमाय नमो नमः। र हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ र परमात्मा भगवान पुरुषोत्तमले सकुशल धनधान्य ऐश्वर्य सुख शान्ति आनन्द सबै कुरा हजुरहरूलाई प्रदान गर्नुहुन्छ पक्कै पनि भन्ने आशा विश्वासका साथमा हामीहरूले दैनिक रूपमा यो पुरुषोत्तम मासमा रहेर एक एक अध्याय पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गरिरहेका छौँ। र त्यस अन्तर्गत हिजो हामीहरूले सातौं अध्यायको महात्म्य कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ भने अब आज हामी आठौं अध्यायको महात्म्य कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। र हिजो हामीहरूले महात्म्य कथालाई श्रवण गर्ने क्रममा अत्यन्त मनोहर कथा प्रसङ्ग जो भगवान श्रीकृष्णले वैकुण्ठ नारायण भगवानका अगाडि त्यो मलमासलाई मेरो महिना म अत्यन्त गम्भीर भएर भन्दैछु कि यो मलमास होइन, यो पुरुषोत्तम मासले विख्यात हुनेछ, मेरो नाम मैले उसलाई दिएँ र अत्यन्त पवित्र महिना मानिनेछ र सम्पूर्ण कर्महरू दान पुण्य धर्म कर्म अरू महिनाहरूमा गर्दा जति पुण्य फल प्राप्ति हुन्छ त्योभन्दा करोडौं अरबौं गुणा फल चाहिँ मेरो महिनामा दान पुण्य धर्म कर्म गर्नाले मनुष्यलाई प्राप्त हुन्छ भनेर भगवानले त्यो वचन दिनुभयो। त्यो प्रसङ्ग हामीहरूले श्रवण गर्यौं र त्यस पश्चात पुरुषोत्तम मासलाई लिएर भगवान वैकुण्ठ नारायण आफ्ना लोकमा प्रस्थान गर्नुभयो। त्यहाँसम्मका कथा प्रसङ्ग हिजो हामीले श्रवण गर्यौं र अब आज हामी आठौं अध्यायमा प्रवेश गर्दैछौँ। र सूतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई भन्दै हुनुहुन्छ, नारद कृतवान प्रश्नम पुनरेव तपोधन विष्णु श्रीकृष्ण संवादम श्रुत्वा सन्तुष्ट मानसः। र भगवान विष्णु र श्रीकृष्णको संवादलाई सुनेर सबै हामी हजुरहरू प्रसन्न हुनुभयो होला भन्ने मैले आशा गरेको छु भनेर सूतजी महामुनि भन्नुहुन्छ। र त्यस पश्चात नारदजीले भगवान नारायण नारदजी पनि बडा प्रसन्न भएर त्यो प्रसङ्ग सुनेर प्रसन्न भएर मलमासले पनि उत्तम फल प्राप्ति गरे भन्ने कुरा विषय त्यो कुरा जानकारी पाएपछि नारदजी पनि प्रसन्न भएर भगवान नारायणसँग भन्नुहुन्छ, वैकुण्ठम गतवती रुक्मिणी से किं जातं तदनुवद प्रभो मे वृतान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादि पुंसो। हे भगवान, वैकुण्ठ नारायण भगवानले पुरुषोत्तम मासलाई लिएर गइसकेपछि त्यसपश्चात के के भए त्यहाँभन्दा उताका कथा प्रसङ्गहरू र पुरुषोत्तम मासका विषयमा अझै पनि दिव्य मनोहर कथा म हजुरका मुखारबिन्दबाट जान्न चाहन्छु भनेर नारदजीले पनि भन्नुभयो। भगवान नारायण भन्नुहुन्छ, अथ श्री रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा अधिमासं तं वासयामास नारद। भगवान वैकुण्ठ नारायणकै लोकमा त्यो पुरुषोत्तम मास पनि निवास गर्न लाग्यो। अत्यन्त मनोहर तरिकाले भगवानका साथमा बस्न लाग्यो। र द्वादशस्वपि मासेषु मलमासं वरं प्रभो विधाय मनसा तुष्टो बभुव प्रकृति प्रिय। र 12 महिनाहरू मध्येमा पनि सम्पूर्ण सबैभन्दा उत्तम महिना मलमासलाई अर्थात् यो पुरुषोत्तम मासलाई बनाइयो। र त्यो कुराले गर्दा मनमा सन्तुष्टता सबैलाई प्राप्त भयो र मलमास पनि अत्यन्त प्रसन्न भए त्यो कुरा विचार गरेर। र यता भगवान श्री कृष्णचन्द्रले पाण्डवहरूलाई त्यो वनमा गएर बसेका पाण्डवहरू दुखी भएर बसेका अवस्थामा ती प्रसङ्गहरू सुनाउँदै हुनुहुन्थ्यो। मलमासका विषयमा, पुरुषोत्तम महिनाका विषयमा बताउँदै हुनुहुन्थ्यो। र श्रीकृष्णले पाण्डवहरूलाई भन्नुभयो, जानेहं राजशार्दूल तपोवन समुपागतै भवद्भिर्दुःखम सम्मग्नै नादृत पुरुषोत्तमः। हे पाण्डव हो, तपाईहरू चाहिँ 12 वर्षसम्म चाहिँ अज्ञातवास अनि 1 वर्षसम्म पुनः गरेर 13 वर्षसम्मको वनवासका 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवासका निमित्त भनेर हजुरहरू आउनुभएको छ। त्यो कारणले गर्दा हजुरहरू यहाँ आएको पनि धेरै समय भयो। 3-3 वर्षमा यो पुरुषोत्तम मास आउँछ, तर हजुरहरूले यो पुरुषोत्तम मासको प्रवाह नै गर्नु भएन, यसलाई वास्तै गर्नु भएन। त्यसै कारणले पनि हजुरहरूका जीवनमा यस्ता ठुला ठुला सङ्कटहरू आइपरिरहेका छन् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमादाद गतवान् मासो भवतां काननौकसाम्। वृन्दावन बिहारी राधा वल्लभ भगवान श्रीकृष्णको का लागि, मेरा लागि अत्यन्त प्रिय महिना यो महिना हो पुरुषोत्तम मास। आज यो महिनाको तपाईहरूले अपमान गर्नुभयो। कति आए, कतिचोटि गए, कति वर्ष भयो हजुरहरू यहाँ आउनुभएको वनमा, हजुरहरूले पुरुषोत्तम मासको व्रत कहिले पनि गर्नु भएन। यो महिनालाई अनादर गर्नुभयो। त्यसै कारणले पनि हजुरहरूका जीवनमा यस्ता दुःख कष्टहरू आएका हुन् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। कृष्ण द्वैपायनादाप्य विद्याराधन तत्परे इन्द्रकीलं गतवती विवत्सौ रणशालिनी। हजुरहरूलाई दुःख कष्टहरू आए र हजुरहरूबाट चाहिँ अर्जुन छुट्टिएर इन्द्रकील पर्वतमा गएर तपस्या गर्न लागे। इन्द्रकील पर्वत भनेको अहिलेको भारतको सिक्किम राज्यलाई इन्द्रकील पर्वत भनेर भनिन्छ। इन्द्रकील पर्वत जहाँ लेक्सेप भन्ने ठाउँ छ, भगवान साम्ब सदाशिवको इन्द्रलिस्ट अर्थात् साम्ब सदाशिवलाई अर्जुनले आराधना गरेर साक्षात् भगवान भोलेनाथ आएर दर्शन दिनुभएको त्यो स्थान सिक्किमको लेक्सेप भन्ने ठाउँमा आज पनि छँदै नै छ भक्त सज्जन। र त्यो ठाउँमा अर्जुन तपस्या गर्न भनेर जानुभयो र अर्जुनका पीरले अर्जुन विमुख भइसकेपछि दुःख कष्ट पाएर हजुरहरू अत्यन्त दुःखी हुनुभयो। त्यो कारणले गर्दा पनि होला त्यस्तो खालको अवस्था आएको। हजुरहरूले पुरुषोत्तम मासलाई बिर्सिनु भएको अर्जुनका कारणले गर्दा पनि होला। अदृष्टम यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यमदृष्ट जनितं फलं। मान्छेले चाहे जानेर होस् चाहे अन्जानमा होस् पाप कर्म गर्छ भने त्यसको फल अवश्यमेव भोग्नुपर्छ। त्यसै कारणले हजुरहरूले पनि यो दुःख कष्टहरू भोगिरहनु भएको छ। पुरुषोत्तम मासको अपमानको फल भनेर भगवान भन्नुहुन्छ। र श्रीकृष्णले भन्नुहुन्छ, हे पाञ्चाली, हे द्रौपदी, झन्सारो तिमीले त दुःख कष्ट भोग्नुको कारण अर्को पनि छ भनेर भगवान कृष्णले यहाँबाट एउटा कथालाई जोड्नुहुन्छ। द्रौपदीको पूर्व जन्मको कथालाई जोड्नुहुन्छ। भन्नुहुन्छ, पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। हे पाञ्चाली, तिमी पूर्व जन्ममा मेधावी ऋषिकी, मेधावी नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो, उहाँकी छोरी थियौ तिमी, अत्यन्त सुन्दरी थियौ तिमी। र कालेन गच्छता राजन सञ्जाता दशवार्षिकी रूपलावण्य ललिता नयन पाङ्गशालिनी। रूपले यौवनले तिमी अत्यन्त खिलेकी थियौ र तिमी राम्री थियौ, सुन्दरी थियौ। 10 वर्षको उमेर तिम्रो भइसकेको थियो, विवाह गर्ने बेला तिम्रो भइसकेको थियो, त्यस्तो अवस्था थियो। र तर तिम्री माता चाहिँ पहिले नै यो धरतीलाई छोडेर परमधाम गइसक्नु भएको थियो। आमा हुनुहुन्न थियो। सानै अवस्थामा आमाको मृत्यु भएका कारणले पिता मेधावी ऋषिले नि तिमीलाई हुर्काउनु बढाउनु भएको थियो। र तिमी विवाहकी योग्य भएर कहिलेकाहीँ यसो एकान्तमा बसेर चिन्तन गर्ने गर्थ्यौ, चिन्ता व्यक्त गर्थ्यौ। तन्माता स्वर्गता पूर्वं पित्रासा पोषिता मुदा पार्श्वस्थाली सुखं दृष्ट्वा पुत्र पौत्र सुखस्प्रियाः। आफ्ना छोरा भन्दा पनि माया गरेर तिमीलाई पिताले हुर्काउनु भएको थियो। नाति नातिना भन्दा पनि अझै प्यारो गरेर तिमीलाई पिताजीले हुर्काउनु भएको थियो त्यतिखेर। र त्यतिखेर तिमी आफैले मनमा विचार गर्थ्यौ, तर्कयन्ति तदा बाला मामेवं च कथं भवेद गुणभाग्य नीतिर्भर्ता सुखद तत्सुता कथं। अरे मेरा पिताले मलाई हुर्काउनु भयो, बढाउनु भयो, तर मेरा लागि योग्य वर अब को होला त, मेरो पति को होला, कसरी मैले जीवनयापन गर्नुपर्ने होला भनेर तिमी निरन्तर रूपमा चिन्ता गरिरहन्थ्यौ। किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोपि न वाञ्छते। मेरो भाग्यमा कोही पति पो बा लेखेकै छैन कि क्या हो, मेरो विवाह पो हुँदैन कि क्या हो, मैले कुनै ऋषि मुनिसँग गएर कुनै विद्या प्राप्त गरेर केही आराधना शक्ति प्राप्त पो गर्नुपर्ने हो कि बा कुनै तीर्थको आश्रय पो लिनुपर्ने हो कि मैले पति प्राप्तिका निमित्त भनेर तिमी रात दिन अहोरात्र चिन्तन गर्न लाग्यौ विवाह। किनकि नारीको विवाहको समय भनेको 22 देखि 25 वर्षदेखि उता लागेपछि नारीलाई स्वतः विवाहको चिन्ता हुन लागिरहेको हुन्छ। र शास्त्रले पनि भन्दछ 25 वर्ष, 22 देखि 25 वर्षभित्रमा नारीको विवाह गर्नुपर्दछ, छोरीको विवाह गरिदिनु पर्दछ। यहाँभन्दा उता लागेपछि बा विवाह पनि नहुने हो कि भनेर चिन्ताले सताइरहन्छ। त्यो स्वाभाविकै कुरा हो। पण त्यसै कारणले गर्दा तिमी पनि त्यस्ता चिन्ताहरूले युक्त बनिरहेकी थियौ। मम भाग्यवती माता कथम स्वर्गम गता पुरा एवं चिन्ताकुला बाला मनोरथ मनोदधौ महोदधौ। मेरी भाग्यवती माता पहिले नै स्वर्ग जानुभयो, यो धरती छोडेर जानुभयो। अब मलाई कसले चाहिँ मेरो मनको कुरा बुझ्ला? आमा हुनुभएको भएदेखि मेरा मनका कुरा मनका बह म पोख्ने थिएँ, आमाले मेरा मनका इच्छा पो सुनिदिनुहुन्थ्यो होला भनेर सदा सर्वदा तिमी चिन्ता गरिरहन्थ्यौ। वास्तवमा छोरीका जीवनमा हो चाहे छोराका जीवनमा आमा भए जस्तो हुँदैन। कुनै चेली माइत जान मन लाग्दा माइत जाँदा त्यो माइती घरमा आमा हुनुहुन्न भने चेलीलाई माइत गएको जस्तो पनि लाग्दैन यो वास्तवमा। किनकि आमा बिनाको घर घर जस्तो कहिल्यै पनि लाग्दैन, यो यथार्थ कुरा हो। त्यसैले बडा चिन्तित भएर मेधावी ऋषिकी छोरी चिन्तन गरिरहन्थिन्। कन्यादान निमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरम प्राप्य निराशा स्वमनोरथे। र ऋषिलाई पनि छोरीको चिन्ता लाग्यो, अब योग्य वर खोजेर विवाह गरिदिनु पर्ने छोरीको, कसो गरौँ त अब भनेर साह्रै पीडा भयो उहाँलाई। र उहाँ अब वर खोज्न भनेर छोरीका लागि ज्वाइँ खोज्न भनेर हिँड्नु भएछ। भोकै प्यासै हिँडिरहँदा उहाँलाई पनि ज्वरो आएछ, ज्वरो रोग लाग्यो। अब खान पाउनु भएन, कति दिनसम्म पानीमा भिज्दै घाममा तप्दै हिँडेका कारणले गर्दा मेधावी ऋषिलाई पनि ज्वरो आएछ। ज्वरोले चाहिँ अवाप दैवयोगेन ज्वरम तीव्रम सुदारुणौ, ज्वरोले गर्दाखेरि अत्यन्त पीडित हुनुभयो उहाँ। र अनि साह्रै भएर घरमा आइपुग्नु भएछ। घरमा आएर बस्दा बस्दै उहाँ मूर्छा पर्नुभयो, महादारुण मूर्छा पर्नुभयो। ती कन्याले सेवा गर्न लागेन। सेवा गर्दा गर्दै पिताजीको निधन भयो। हेर्नुहोस् न त दैवको खेल पनि कस्तो हुन्छ। आमा सानैमा मर्नुभयो, आज विवाह हुने बेला भएको थियो, त्यही अवस्थामा पिताको पनि निधन भयो मेधावी ऋषिको।
मृत्यु भयो। संस्मार श्रीहरिं तुष्णिं तूर्णं मेधावी पुरुषोत्तमं इन्दी वरदल श्यामं त्रिभङ्ग ललिताकृत्यं। र मेधावी ऋषि तपस्वी हुनुहुन्थ्यो, भगवान पुरुषोत्तम श्रीकृष्णका परम भक्त हुनुहुन्थ्यो। र त्यो अवस्थामा उहाँले भगवान श्रीकृष्ण चन्द्रको स्मरण गर्न लाग्नुभयो। मर्ने बेलामा ध्यान गर्न लाग्नुभयो। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे हरि, हे गोविन्द, हे श्री कृष्ण, हे राधेश, हे राधाका स्वामी, हे दामोदर, हे दीननाथ, माम पाहि, मलाई रक्षा गर्नुहोस् प्रभु, म यो संसार रूपी सागरमा डुब्न लागेको एउटा दीन दुखी व्यक्ति हुँ। हे ऋषिकेश, मलाई स्वीकार गर्नुहोस्, अब म यो संसार छोड्दैछु र मेरी छोरीको कल्याण गरिदिनु होला हे प्रभु भनेर यी त्यस्ता दीन दयालु रासबिहारी भगवानको स्मरण गर्दै गर्दै मेधावी ऋषिले प्राण त्याग्नुभयो। प्राणोत्क्रमणमालोक्य आहेति सारुदन सुता अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता। अब कस्तो दुःखको समय आयो सज्जन भनेर साध्य छैन। सानैमा आमा खस्नु अनि त्यसपश्चात पिताबाट पनि विमुख हुनु, त्यहाँभन्दा ठुलो पीडा एउटी नारीका जीवनमा, एउटी कन्याका जीवनमा अरू के हुन्छ र? दैवको चोटै चोटको जीवनमा उनका जीवनमा त्यस्तो अवस्था आयो र पिताको मृत शरीरलाई काखमा राखेर रुन लागिन् बिचरी। शिरलाई काखमा राखेर रुन्छिन्, हे पिताजी, आज मलाई छोडेर हजुर किन जानुभयो यसरी? हा हा पिता कृपा सिन्धो आत्मजा नन्ददायक यस्याङ्के मां निधायाद्य गतोसि वैष्णवं पुरं। हे पिताजी, हे कृपा सिन्धु, मलाई कति माया गर्नुहुन्थ्यो तपाईँ, मलाई सबै कुरामा जे जे मेरा जीवनमा इच्छा आकांक्षा थियो ती सबै हजुरले पूर्ण गर्दै जानुभयो। तर आज यसरी सुत्नु भएको छ, आँखा चिम्लिनु भएको छ, श्वास पनि फेर्नुहुन्न, तपाईँ भगवान विष्णुको धाम जानुभयो जस्तो छ पिताजी, अब मलाई एक्लै छोडेर। पितृहीनां च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। अब आजबाट म आमाबाट विहीन त म छँदै थिएँ, मेरी आमाले मलाई पहिले नै छोडेर जानुभयो, न मेरा दाजुभाइ छन्, न बन्धु छन्, न कोही छन्, मेरो सहारा कोही पनि छैन। र आज म गर्दा गर्दै तपाईँ पिताबाट पनि विहीन भए नि, मेरो जीवन कस्तो दुःखमय भयो पिताजी। आज भोजन छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते। हे पिताजी, मेरो भोजनको चिन्ता कसले गर्ला अब? ए छोरी, भोजन गर्न आऊ भनेर भोजन बनाएर बोलाउनुहुन्थ्यो, भिक्षा मागेर ल्याएको अन्न आदि मलाई पकाएर हजुरले खुवाउनुहुन्थ्यो, फलफुलहरू खुवाउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। मेरो वस्त्रको चिन्ता, भोजनको चिन्ता हजुरले गर्नुहुन्थ्यो। बिमारी हुँदा चाहिँ वैद्यकामा लिएर जानुहुन्थ्यो। हे पिताजी, अब त्यो चिन्ता मलाई मेरो चिन्ता गरिदिने कोही पनि छैन। र यो भवन हेर्नुहोस् त, हजुर भुइँमा सुत्नुभयो र यो भवनमा, यो आश्रममा त वेदध्वनिहरू उच्चारण भइरहन्थे हजुरका मुखारविन्दबाट। आज यो वेदध्वनिबाट वर्जित भएको छ यो आश्रम पनि। हेर्नुहोस् त पिताजी, उठ्नुहोस् न पिताजी, हे पिताजी उठ्नुहोस् भनेर बिचरी विलाप गर्न लागिन्। आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्जने अत परम मरिष्यामि जीवने किं प्रयोजनम्। हे अब म यो आश्रममा एक्लै बसेर के गर्नु, अब तपाईँ बिना मैले बसेर के गर्ने पिताजी, अब आश्रय बिना अब म पनि मर्छु अब भनेर भन्न लागिन् ती कन्याले। मैले बाँचेर के गर्नु, अब मेरो सहारा कोही पनि छैन। तत्सुतारोदनं श्रुत्वा विप्राद् वदनवासिन तद्वनवासिन अतीव करुणं को वा रोदत्यस्मिन् तपोवने। अरे अस्मिन् तपोवने को वा रोदसी, अरे यो हाम्रो वनमा को रुँदैछ यसरी आज भनेर त्यो वनमा नजिक टाढा तपस्या गरेर बस्नुहुने ऋषिमुनि साधु सन्तहरूले कसैको करुण क्रन्दन रोदन सुन्नु भएछ। त्यो रोदन सुनेर चाहिँ ऋषिमुनिहरू आइपुग्नुभयो। आएर हेर्दाखेरि त मेधावी ऋषिले प्राण त्यागिसक्नु भएको रहेछ। ती मेधावी ऋषिकी कन्या बसेर पिताको निधनमा विलाप गर्दै रहेछन्। सबैजनाले देख्नुभयो। आगत्य ददृशो सर्वे सुताङ्कस्तं मृतं मुनिं ततः संरुरुदु सर्वे मुनय कानकौकसा। त्यो एकान्त वनमा मेधावी ऋषिले प्राण त्यागेको देखेर सबैजना ऋषिहरूका आँखामा पनि आँसु आए, किनकि मेधावी ऋषि सदा सर्वदा अर्काको कल्याण गर्नुहुन्थ्यो, अर्काको भलो गर्नुहुन्थ्यो, धेरै धार्मिक तपस्वी ऋषि हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा सबैका आँखामा आँसु आए। हेर्नुहोस्, समाजमा सज्जन व्यक्ति यदि समाजबाट टाढिन लागे भने सबैका आँखामा आँसु आउँछ, तर दुर्जन टाढिँदा कसैलाई आँसु आउँदैन, धन्न मरेछ भनेर भन्छन् सज्जन। त्यसैले हामी मर्दा सबैका आँखामा आँसु आउने काम गर्नुपर्छ, मानव भएर पनि। हेर्नुहोस्, मेधावी ऋषि मर्दा सबैका आँखामा आँसु आएछन्। सुतोत्सङ्गात् शवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टि विधिना कृत्वा ते दहन काष्ठवेष्टितौ। त्यस पश्चात मेधावी ऋषिको दाह संस्कार कर्म गर्ने विचार गर्नुभयो ऋषिहरूले। अब जे भए पनि रोएर विलाप गरेर मात्रै भएन, गर्नुपर्ने कर्तव्य त गर्नै पर्ने हुन्छ। त्यसैले साम्ब सदा शिवको एउटा मन्दिर थियो, मन्दिरका नजिकैबाट नदी बग्दथ्यो। त्यो नदीमा लगेर अनि चिता आदि निर्माण गरेर सम्पूर्ण ऋषिमुनिहरूका साथमा ती कन्याले पनि आफ्नो पिताको दाह संस्कार कर्म गरिन्। पिताको दाह संस्कार गर्दा कतिखेर मूर्छा पर्थिन्, ऋषिहरूले पानी छ्यापेर उठाउनुहुन्थ्यो। त्यस्तो अवस्था आएको थियो। आज उनका जीवनमा साह्रै ठुलो चोट परेको थियो। भगवान श्रीकृष्ण सुनाउँदै हुनुहुन्छ, हे द्रौपदी, हे पाञ्चाली, तिमी त्यस्तै भएर विलाप गर्थ्यौ त्यतिखेर। र पिताको अन्त्येष्टि कर्म, दशगात्रादि कर्म आदि सबै कर्महरू ऋषिमुनिहरू साथमा लागेर गरिदिनुभयो। तत कन्यां समाश्वास्य सर्वे ते स्वगृहान्ययो कन्यापि धैर्यमालभ्य यथाशक्त्य करोद्व्ययम्। ऋषिहरूले बसेर त्यो 13 दिनभित्रमा गरुड पुराण आदिको माध्यमद्वारा अनि विविध चाहिँ उपदेशको माध्यमद्वारा ती कन्यालाई पनि सम्झाउनु भयो र पिताको मृत्युको चोट मनमा हुँदाहुँदै पनि उनी मनलाई बुझाउन बाध्य भइन्। एउटा कुरा सज्जन, चोट परेका बेला, पीडा परेका बेला कसैले सम्झाइदिएर हुँदैन, आफैले आफैलाई मनमा चित्त बुझाउन सक्यो भने मात्रै त्यो आनन्द आफैले लिन सकिन्छ। तर अर्काले सम्झाउँदा कहिल्यै पनि त्यो मनको बह शान्त हुँदैन। यो यथार्थ कुरा हो र आफैले नै त्यसलाई धैर्यता ग्रहण गर्नुपर्ने हुन्छ। र उनले पनि के गरिन्, धैर्यम आलभ्य, कन्यापि धैर्यम आलभ्य, उनले स्वयं धैर्यतालाई स्वीकार गरिन्। यस्तै रहेछ संसार मरेर जाने, पिताले मलाई छोडेर जानुभयो, अब उहाँको मोक्ष होस् भनेर उनले त्यही कामना गरेर चित्त बुझाइन्। र इत्योर्धदेहिक विधिं प्रणिधाय पितृं पुत्री निवासमकरोच तपोवनेस्मिन् सा बिभ्यते पितृज दुःख दवाग्निदग्धा रम्बेव वत्स मरणाद् सुरभीव बालाः। र उनी बस्न लागिन् र पिताको याद उनलाई बार बार आइ नै रहन्थ्यो, बार बार याद आइरहन्थ्यो र पितृ दुःखमा उनी निर्दग्ध भइरहिन्, जलिरहिन् सदा सर्वदा। जसरी एउटी गौमाताको बाछो, भर्खरै ब्याएकी गौमाता छिन् र उनको बाछो मऱ्यो भने ती कति पीडित हुन्छन्, त्यसै गरी उनी पनि निरन्तर रूपमा पीडित भइरहिन्। वास्तवमा उनलाई निरन्तर दुःख कष्टले छाइ नै रहेको थियो र उनी विलाप गरिरहिन् र दुखी भएर भगवानको स्मरण गर्दै त्यही आश्रममा बस्ती भइन् भनेर यसरी सुनाउनुहुन्छ। र यहाँ आएर आठौं अध्यायको महात्म्य कथा प्रसङ्ग पूर्ण हुन्छ सज्जन। र अब ती मेधावी ऋषिकी कन्याले के गर्दै रहेछन् त्यो प्रसङ्ग अब 9 अध्यायमा वर्णन गरिएको छ। बडा सुन्दर कथा प्रसङ्ग, बडा सुन्दर सुन्दर यस्तै कथा प्रसङ्गहरू अब हामी दैनिक रूपमा श्रवण गर्दै जानेछौँ। पुरुषोत्तममास माहात्म्य कथा र भगवान कृष्णले पाण्डवहरूलाई त्यो वनमा श्रवण गराइरहनु भएको छ। यो कथा प्रसङ्ग मिठो छ र हामीले यो आठौं अध्यायको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दछौँ र 9 अध्यायमा यहाँदेखि उताको कथा प्रसङ्गलाई सुन्नेछौँ। र हजुरहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा प्राप्त होस्, यही कामना गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। हरि ओम तत्सत। ओम पुरुषोत्तमाय नमो